रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
गण्डकीका मुख्यमन्त्री पोखरेल नेतृत्वको सरकारलाई 41 दिनपछि पूर्णता, 6 जना मन्त्रीद्वारा शपथ ग्रहण। नेपाली कंग्रेसमा क्रियाशील सदस्यता सम्बन्धी विवाद टुङ्गिएन, विवाद छानबिन गर्न सभापति देउवाको निर्देशन। सरकारद्वारा काठमाडौँ उपत्यकाका विभिन्न 4 ठाउँमा खोप कार्ड प्रमाणीकरण गर्ने व्यवस्था। अफगानिस्तानको कन्दहार सहित कैयौं क्षेत्रमा तालिबान विरुद्ध हवाई हमला गरेको अमेरिकी सेनाको दावी। र 32औं ग्रीष्मकालीन ओलम्पिक औपचारिक रूपमा आज सुरु हुँदै 5 नेपाली खेलाडीले विभिन्न स्पर्धामा सहभागिता जनाउने। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
गण्डकीका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल नेतृत्वको सरकारले गठन भएको 41 दिनपछि पूर्णता पाएको छ। मुख्यमन्त्री पोखरेलको सिफारिसमा प्रदेश प्रमुख सीताकुमारी पौडेलले आज मन्त्री परिषद विस्तार गर्नुभएको हो। नवनियुक्त मन्त्रीले आजै प्रदेश प्रमुखबाट पद तथा गोपनीयताको शपथ लिएका छन्। माओवादीबाट रामजी बरालले अर्थ, चन्द्रबहादुर बुढाले भूमि व्यवस्था, कृषि सहकारी तथा गरिबी निवारण र दीपक थापाले वन, वातावरण तथा भू संरक्षण मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। यस्तै कंग्रेसबाट मेघलाल श्रेष्ठले शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास, मणिभद्र शर्माले पर्यटन, उद्योग, वाणिज्य तथा आपूर्ति र बिन्दु कुमार थापाले कानून, संचार तथा प्रदेशसभा मामिला मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। यसअघि शिक्षा मन्त्रीको जिम्मेवारी सम्हालेका कुमार खड्कालाई भौतिक पूर्वाधार, शहरी विकास तथा यातायात मन्त्रीको जिम्मेवारी दिएको छ। मुख्यमन्त्री नेपालीसँगै शपथ लिएका माओवादीकी मधुमाया अधिकारीले स्वास्थ्य तथा जनसंख्या, जसपाका हरिशरण आचार्यले ऊर्जा र स्वतन्त्र सांसद राजीव गुरुङले खेलकुद मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। कंग्रेस, माओवादी, जसपा र राष्ट्रिय जनमोर्चाको समर्थनमा गत जेठ 29 गते मुख्यमन्त्री बनेका कंग्रेसका कृष्णचन्द्र नेपालीले गठबन्धन बीच विवाद उत्पन्न हुँदा लामो समयसम्म मन्त्री परिषद विस्तार गर्नु भएको थिएन। दुईवटा मन्त्रालय पाउने गरी लिखित सहमति गरेको जसपाले एउटा मात्रै मन्त्रालय पाएको छ।
मन्त्रालय बाँडफाँड तथा सरकारको साझा कार्यक्रम तय गर्न गठबन्धन दलद्वारा गठित कार्यदलको बैठक आज बस्दैछ। मन्त्रालय बाँडफाँडमा सहमति र सरकारको न्यूनतम कार्यक्रम तय गर्न भन्दै गठबन्धनले कंग्रेस महामन्त्री पूर्णबहादुर खड्का संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन गरेको थियो। गठबन्धन दलको साझा कार्यक्रम, मन्त्रालय भागबण्डा, आचार संहिता लगायतका विषयमा आजदेखि छलफल गर्न लागि कार्यदलका सदस्य एवं माओवादी केन्द्रका नेता वर्षमान पुनले जानकारी दिनुभयो। कार्यदलको बैठक बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अपराह्न 4 बजेका लागि बोलाइएको छ। कंग्रेस नेतृत्वमा सरकार गठन भएको 1.5 साता पुग्ने लाग्दा समेत गठबन्धन दलले मन्त्रीपरिषद विस्तार र न्यूनतम साझा कार्यक्रम ल्याउन सकेका छैनन्। मन्त्रालय भागभण्डामा कार्यदलमा सहमति भएपछि शीर्ष तहमा बुझाइने र सोही आधारमा मन्त्री परिषद विस्तार गरिने पुनको भनाइ छ। जनता समाजवादी पार्टीका नेता एवं कार्यदलका अर्का सदस्य राजेन्द्र श्रेष्ठले पनि गठबन्धन दलहरूबीच मन्त्रालय बाँडफाँड र आचार संहिताबारे आज टुङ्गो लगाइने बताउनुभयो। गठबन्धन दलबीच निर्वाचनसम्मै सहकार्य गर्ने विषयमा कार्यदलमा छलफल हुने उहाँको भनाइ छ। कार्यदलमा कंग्रेसबाट महामन्त्री खड्का सहित मिनेन्द्र रिजाल र रमेश लेखक, माओवादी केन्द्रबाट वर्षमान पुन र देव गुरुङ एवं जसपाबाट राजेन्द्र श्रेष्ठ र महेन्द्र राय यादव हुनुहुन्छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको क्रियाशील सदस्यता विवाद छानबिन गर्न निर्देशन दिनुभएको छ। आज बिहान बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा देउवाले क्रियाशील सदस्यता छानबिन निष्पक्ष ढंगले गर्न दबाव स्वरूप धरना बस्दै आएका पार्टीका नेता कार्यकर्ताको माग तत्काल सुनवाई गर्न क्रियाशील सदस्यता छानबिन समितिलाई निर्देशन दिनुभएको हो। पार्टी कार्यालयमा धरनामा बसेका नेता कार्यकर्ताको माग आज दिनभरमा सुनवाई गरी भोलि बिहान बस्ने पदाधिकारी बैठकमा पेश गर्न छानबिन समितिलाई सचेत गराउनु भएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। बैठकमा क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले साउन 10 गते आइतबार आफ्नो समितिको प्रतिवेदन पार्टीलाई बुझाउने तयारी गरिएको जानकारी दिनुभयो। भोलि बिहान बस्ने पदाधिकारी बैठकमा आसन्न 14औं महाधिवेशनका लागि साउन 12 गतेदेखि सुरु गर्ने भनिएको पार्टीको तल्लो तहको अधिवेशन सार्ने गरी मिति तय गर्ने कंग्रेसले जनाएको छ। क्रियाशील सदस्यता छानबिन समितिको प्रतिवेदन नआएकाले सो सम्बन्धी मिति तय गर्ने विषयमा पनि भोलिको बैठकमा छलफल हुने प्रवक्ता शर्माले बताउनुभयो। केन्द्रीय निर्वाचन समितिका संयोजक महादेव यादवले क्रियाशील सदस्यता छानबिन समितिको प्रतिवेदन प्राप्त भएपछि मात्रै तल्लो तहको अधिवेशन सुरु गर्न सकिने भएकाले त्यसको मिति सार्न पदाधिकारी बैठकमा प्रस्ताव गर्नुभएको थियो। कंग्रेसले 14औं महाधिवेशनको मिति आगामी भदौ 16 देखि 19 गतेसम्म गर्ने गरी तयारी गरे पनि अझै क्रियाशील सदस्यताको विवाद नै टुङ्ग्याउन सकेको छैन।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले काठमाडौँ उपत्यकाका विभिन्न 4 स्थानबाट कोरोना विरुद्धको खोप लगाएको प्रमाणपत्र वितरण सुरु गरेको छ। वैदेशिक रोजगारमा जाने कामदारले खोप लगाएको प्रमाणपत्र लिन शास्ति पाएको चौतर्फी आलोचनापछि मन्त्रालयले सो व्यवस्था गरेको हो। यसअघि काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालबाट मात्र प्रमाणपत्र वितरणको व्यवस्था मिलाइएको थियो। अब नयाँ बानेश्वरको मिन भवन स्थित सिभिल हस्पिटल, ललितपुर स्थित पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, काठमाडौँको बलम्बु स्थित सशस्त्र प्रहरी अस्पतालमा सेवा थप गरिएको मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले जानकारी दिनुभयो।
यो चाहिँ हामी त्यति भिड होला भनेर हामीले एन्टिसिपेट गरेका थिएनौँ होइन, र यो चाहिँ परराष्ट्र मन्त्रालयसँग समन्वय गरेर मात्रै त्यो छापको आधार मानिने हुन्छ। त्यही भएर आजबाट चाहिँ हामीले अरू 3 ठाउँ थपेको छौँ। खोप शाखाले यसमा समन्वय गरेर 3 ठाउँ थपिसकेको छ।
सुरुमै किन व्यवस्थापन गर्न सकेन? हरेक कुरा समस्या परेपछि मात्रै तात्ने कुरा गरेको छ।
हामीलाई पहिले सुरुमा चाहिँ होइन परराष्ट्र मन्त्रालयको पनि सहमति चाहिने हुनाले दुवैसँग सहमत गरेर त्यो स्ट्याम्प त्यो छापहरू ठ्याक्कै मिल्ने हुनुपर्छ, त्यो मिलाउनलाई नै त्यही गरेको। अलिकति ढिलो चाहिँ भयो, तर जे भयो अब चाहिँ हामीले गरिसकेका छौँ।
संक्रमण जोखिम नघटेको अवस्थामा यसरी भिडभाड गर्दाखेरि जोखिम हुन्छ, त्यसलाई चाहिँ कसरी हेरेको छ सरकारले?
अब त्यही भिड देखेर चाहिँ हामीले अब यसलाई कसरी गर्न सकिन्छ भनेर खोप केन्द्रहरू बढाएका छौँ। भेरिफिकेसन गर्ने पनि ठाउँहरू 4वटा ठाउँमा नयाँ थपेका छौँ ताकि सजिलो हुन्छ भनेर। अब यसलाई जस्तो पर्दै जान्छ त्यसरी नै हामी निराकरण गर्ने हिसाबमा अगाडि बढेका छौँ।
पछिल्लो अवस्थालाई मन्त्रालयले कसरी हेरेको छ र अब आउने योजनाहरू के के छन् खोप बारेमा?
खोप नै हामीले व्यवस्थित गर्दै लानुपर्ने हुन्छ। अहिले मन्त्रालयको मेन ध्यान नै खोपमा छ। हामी खोपलाई विस्तारित रूपमा हिजो आएको खोपलाई नै हामीले 1 नम्बर 2 नम्बर प्रदेशमा डिस्ट्रिब्युट गरिसकेका छौँ। प्रदेश केन्द्रित पपुलेसन केन्द्रित ठाउँहरूमा चाहिँ हामी खोप यथाशीघ्र छिटै लाउने हिसाबमा अगाडि बढेका छौँ। तर यो डिटेल्ड स्टडी हामी गर्दैछौँ, बाहिर आइसकेको छैन।
यसैबीच चीनबाट खरिद गरिएको 40 लाख डोज खोप मध्ये तेस्रो चरणमा आज 8 लाख डोज खोप भित्रिएको छ। नेपाल वायु सेवा निगमको खोप लिन गएको जहाज दिउँसो 1:23 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको विमानस्थल स्रोतले जनाएको छ। यो सँगै विभिन्न चरणमा चीनको सिनोफार्म कम्पनीले उत्पादन गरेको कोभिड-19 विरुद्धको भेरोसेल खोपको 34 लाख मात्रा नेपाल भित्रिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रतिनिधि सभामा सत्तापक्षी र विपक्षी सांसदहरूले सर्वोच्च अदालतको परमादेश र नयाँ सरकार गठनलाई लिएर आरोप प्रत्यारोप गरेका छन्। गठबन्धनको नेतृत्व गर्दै प्रधानमन्त्री बनेका कंग्रेस संसदीय दलका नेता शेरबहादुर देउवालाई बधाई दिने क्रममा सांसदहरूले आफ्नो तर्क प्रस्तुत गरेका हुन्। एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले संघीय संसदको अधिवेशन अन्त्य गरेर अध्यादेश ल्याउने चर्चा चलेको भन्दै प्रधानमन्त्री देउवाको ध्यानाकर्षण गराउनुभयो। बैठकमा कंग्रेस सांसद प्रकाशमान सिंहले सत्तामा रहेका बेला विधि र नियम नमान्ने नेकपा एमाले अदालतको परमादेशको विरोध गरेको टिप्पणी गर्नुभयो। बैठकमा माओवादी केन्द्रका सांसद हरिबोल गजुरेलले विपक्षी गठबन्धनको नेतृत्व गरेका कंग्रेस सभापति देउवाको कार्यकाल चुनौतीपूर्ण भए पनि सबैको हातेमालो आवश्यक रहेको बताउनुभयो। बैठकमा जनता समाजवादी पार्टी जसपाका सांसद महेन्द्र राई यादवले न्यायालयको उच्च सम्मान गर्दै सर्वोच्चको फैसलाले देशको लोकतान्त्रिक संविधानको रक्षा गरेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद राजेन्द्र लिङ्गदेनले एउटा सरकारले गरेका निर्णयलाई अर्को सरकारले बदर गर्ने परिपाटीको अन्त्य हुन आवश्यक रहेको बताउनुभयो। यस्तै राष्ट्रिय जनमोर्चा नेपालकी सांसद दुर्गा पौडेलले विगतलाई आत्मसात गर्दै अघि बढ्नुपर्ने बताउनुभयो। संसद बैठकमा अहिले विभिन्न दलका सांसदले धारणा राखिरहेका छन्।
एमाले नेता भीम रावलले प्रतिनिधि सभा सदस्य पदबाट दिएको राजीनामा फिर्ता लिनुभएको छ। रावलले आज सभामुख अग्निप्रसाद सापकोटालाई भेटेर राजीनामा फिर्ता लिनुभएको सभामुखको सचिवालयले जनाएको छ। पार्टी र नेता कार्यकर्ताबाट राजीनामा फिर्ता लिन दबाव आएको भन्दै रावलले राजीनामा फिर्ता लिनुभएको हो। यसअघि एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि रावललाई राजीनामा फिर्ता लिन आग्रह गर्नुभएको थियो। एमाले वरिष्ठ नेता माधव कुमार नेपालले पनि उहाँलाई भेटेरै राजीनामा फिर्ता लिन आग्रह गर्नुभएको थियो। यसअघि सुदूरपश्चिम प्रदेश सरकारका रावल समर्थक मन्त्री र सांसदहरू राजीनामा फिर्ता गराउन काठमाडौँ आएका थिए। प्रदेश सरकारका 4 मन्त्री सहित 12 जना सांसदको टोलीले गत मंगलबार काठमाडौँ आएर रावललाई प्रतिनिधि सभा सदस्य पदबाट दिएको राजीनामा फिर्ता लिन पार्टीको एकताको पक्षमा उभिन आग्रह गरेको थियो।
काठमाडौँ जिल्ला प्रशासन कार्यालयले लामो दूरीको सवारी साधन सञ्चालन गर्न अनुमति दिएको छ। कार्यालयकै प्रशासकीय अधिकृत लक्ष्मी कुमारी शाहीद्वारा जारी सूचनामा लामो तथा मध्यम दूरीका सवारी साधन सञ्चालनको व्यवस्था गर्न अनुरोध गरिएको छ। त्रिभुवन विश्वविद्यालय, लोकसेवा आयोग लगायतका परीक्षाहरू हुने भएकाले लामो तथा मध्यम दूरीका सवारी साधन चलाउने व्यवस्था मिलाउन लागेको पनि सूचनामा उल्लेख छ। परीक्षार्थी तथा सर्वसाधारणहरूको आवत जावतलाई सहज बनाउन उपत्यकाका सम्पूर्ण व्यवसायीहरूले नेपाल सरकारले तोकेको स्वास्थ्यको मापदण्डको पूर्ण पालना गरी मध्यम तथा लामो दूरीका सार्वजनिक यातायात सञ्चालनको व्यवस्था मिलाउन सूचनामा भनिएको छ। यात्रुलाई काउन्टरबाट टिकट काटेर मात्र यात्रा गर्न पनि प्रशासनले अनुरोध गरेको छ।
वर्किङ भिसामा अमेरिका पठाउने भनी विभिन्न व्यक्तिबाट 74 लाख रुपियाँ लिई ठगी गरेको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 3 जनालाई पोखराबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा कपिलवस्तुका 24 वर्षीय विनोद भूषाल, कास्कीका 31 वर्षीय पुकार गुरुङ र प्रकाश गुरुङ छन्। अमेरिका पठाउने भन्दै उनीहरूले पीडितहरूबाट 74 लाख रुपियाँ लिई ठगी गरेको सीआईबीले जनाएको छ। सीआईबीका अनुसार उनीहरूले नेपालस्थित अमेरिकन दूतावासको नक्कली कागजातहरू बनाएका थिए। यस्तै संयुक्त राज्य अमेरिकामा थुनामा रहेको व्यक्तिलाई छुटाइदिन्छु भने 25 लाख रुपियाँ लिई यसअघि पनि भूषालले ठगी गरेको खुलेको सीआईबीले जनाएको छ। तीनैजना विरुद्ध कास्की प्रहरीले ठगी मुद्दामा थप अनुसन्धान गरिरहेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको सेनाले अफगानिस्तानको कन्दहार सहित कैयौं क्षेत्रमा तालिबान विरुद्ध हवाई हमला गरेको दावी गरेको छ। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनका प्रवक्ता जोन किर्बीले भन्नुभएको छ, पछिल्ला 2 दिनमा हामीले अफगान राष्ट्रिय सुरक्षा बलको समर्थनमा हवाई हमला गरेका छौं, तर हामी ती हमलाबारे पूर्ण विवरण दिन सक्दैनौं। अमेरिकाले अफगान सेनाको समर्थनमा 4 भन्दा बढी हवाई हमला गरेको पेन्टागनले जनाएको छ। तालिबानी प्रवक्ता जाबिउल्लाह मुजाहिदले आक्रमणको घोर भर्सना गर्नुभएको छ। यद्यपि हमलामा कुनै मानवीय क्षति नभएको उहाँको दावी छ। उहाँले भन्नुभएको छ, हामी अमेरिकाको कारवाही दोहा सम्झौताको स्पष्ट उल्लङ्घन हो। हामी चुप लाग्ने छैनौं र यस विरुद्ध अब हुने जस्तोसुकै कारवाही र त्यसको परिणामको जिम्मेवार अमेरिका हुनेछ।
अब खेल प्रसंग। विश्व खेलकुदको महाकुम्भ ग्रीष्मकालीन ओलम्पिकको आज उद्घाटन हुँदैछ। जापानको टोकियोमा हुने 32औं ग्रीष्मकालीन ओलम्पिकमा विश्वभरका 11,300 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। 207 मुलुकका खेलाडी 339 स्वर्णका लागि 33 खेलका विभिन्न विधामा स्पर्धा गर्नेछन्। कोभिड-19 संक्रमणको जोखिमका बीच हुने यस संस्करणको ओलम्पिक दर्शक बिना सञ्चालन हुनेछ। नेपालका तर्फबाट पनि 5 खेलाडीले टोकियो ओलम्पिकमा सहभागिता जनाउँदैछन्। सन् 2020 मार्चमा गर्ने तालिका रहे पनि कोभिड-19 संक्रमणले विश्व नै ग्रस्त भएपछि यस वर्षका लागि ओलम्पिक सारिएको थियो। आयोजक सहर टोकियो अझै पनि कोरोना संक्रमणका कारण आपतकालकै अवस्थामा रहेकाले स्थानीयले ओलम्पिक आयोजनाको विरोध पनि गरिरहेका छन्। खेलाडीहरूलाई कडा स्वास्थ्य प्रतिबन्धका साथ ओलम्पिक भिलेजमा राखिएको छ। खाँदा पिउँदा, अभ्यास गर्दा, प्रतिस्पर्धा र सुत्ने समय बाहेक अरू समय मास्क अनिवार्य गरिएको छ। यसका साथै 11,300 खेलाडीकै हरेक दिन परीक्षण भइरहेको बताइएको छ। कडा स्वास्थ्य निगरानीका बावजुद 8 जना खेलाडीमा संक्रमण पाइएको छ। नेपालबाट पौडीतर्फ गौरीका सिंह, अलेक्जेन्डर शाह, एथलेटिक्सकी सरस्वती चौधरी, सुटिङकी कल्पना परियार र जुडोकी सोनिया भट्टले नेपालको प्रतिनिधित्व गर्नेछन्। आजको उद्घाटन खेलमा पौडीकी गौरीकाले नेपालको झण्डा बोक्नेछन्। नेपालका तर्फबाट अफिसियल समेत गरी कुल 26 जनाको सहभागिता रहने ओलम्पिक कमिटिले जनाएको छ। टोकियो ओलम्पिक अगस्त 8 सम्म हुनेछ।
अखिल नेपाल फुटबल संघ एन्फाका उपाध्यक्ष कृष्णबहादुर थापाले प्राविधिक समितिको संयोजक पदबाट राजीनामा दिएका छन्। थापाले एन्फा महासचिव इन्द्रमान तुलाधर समक्ष प्राविधिक समितिको संयोजक पदबाट आज राजीनामा दिएका हुन्। आफूसँग कुनै सरसल्लाह नगरी एन्फाको सचिवालयले मनोमानी तवरले निर्णय गरेको भन्दै पदबाट राजीनामा दिएको उनले पत्रमा उल्लेख गरेका छन्। थापा प्राविधिक समितिको संयोजक रहे पनि एन्फाले आफूसँग कुनै परामर्श नगरी नेपाली पुरुष राष्ट्रिय टोलीका प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीको पदावधि बढाउने प्रक्रिया अघि बढाएको, एकाडेमीका लागि अन्डर 13 खेलाडीको अन्तिम छनौटमा संलग्न नगराएको, बी लाइसेन्स कोर्सको आयोजना गर्ने, राष्ट्रिय महिला टोलीको सहायक प्रशिक्षक नियुक्त गर्ने लगायतको कार्य विधि विधान विपरीतको कार्य गर्दै आएको उल्लेख गरेका छन्।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। बासु र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।